नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर म ब्याङ्ककमा छु। जापान जाने क्रममा यो ट्रान्जिट हो। अब केही बेरमा जापान टोकियोका लागि म उड्दैछु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा तस्बिर मैले यहाँ समक्ष प्रस्तुत पनि गरेको थिएँ र जानकारी गराएको थिएँ र केही समय अगाडि नै विभिन्न माध्यमबाट यहाँहरू सबैलाई जानकारी गराएको थिएँ कि जापानमा भएका अनि कोरियामा रहेका साथीहरू भाइहरूसँग कुराकानी गर्नको निमित्त, उहाँहरूका समस्याहरू सुन्नको निमित्त, अन्य विविध विषयहरू प्रस्तुत गर्नको निमित्त, कार्यक्रम पनि प्रस्तुत गर्नको निमित्त म जापान कोरिया आउँदैछु भन्ने जानकारी गराएको थिएँ। जसअनुरूप अब म केही बेरमा जापान पुग्दैछु र आजको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित हुँदैन। आजको कार्यक्रमलाई हामीले केही समय अगाडि रेकर्ड गरेका छौँ। विषय यिनै हुन्, तर कार्यक्रमलाई आज हामीले रेकर्ड गर्नु परेको छ। तर यसपछि प्रस्तुत हुने कार्यक्रम भने प्रत्यक्ष रूपमा प्रसारित हुन्छन्। आजको कार्यक्रम भने रेकर्ड गरिएको कार्यक्रम हो, तर विषयवस्तु एकदमै ताजा विषयवस्तु हुन्छन्। हामी अत्यन्त संवेदनशील छौँ हाम्रो कार्यक्रमलाई लिएर। र दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, आजको कार्यक्रम भन्नुभन्दा पनि जापान र कोरियामा रहनुभएका साथीभाइहरूले आफ्ना समस्याहरू कसरी मैले सुनाउने अथवा के गरी यो समस्या अथवा केही भयो भने के गर्ने भनेर हामीलाई भन्नुभएको छ। उहाँहरूको लागि म नम्बर उपलब्ध गराउन चाहन्छु। मसँग यहाँ फोन नम्बर छ, जसलाई जापानमा रहनुभएका साथीहरूलाई यदि त्यहाँका समस्याबारे हामीलाई जानकारी गराउनु छ भने नम्बर कृपया नोट गर्नुहोला। यो स्पेसली जापानमा रहनुभएका साथीभाइहरूको लागि मात्र, हामी रहन्जेलका लागि मात्र आफ्ना समस्याहरू प्रस्तुत गर्नको लागि, केही जानकारी हामीलाई दिनको लागि हाम्रो नम्बर जापानमा 09017605063। फेरि एकपल्ट भन्छु म, 09017605063। यो नम्बरमा म्यासेज पठाउनुहोला। यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही बेरपछि हामी जापानमा पुग्छौँ र जापानका दर्शकहरूका लागि मात्र हो यो नम्बर। यदि अप्ठ्यारो हुन्छ भने म अलिकति जुम गरेर पनि देखाउन खोजिरहेको थिएँ, तर खैर ठिकै छ। जापानका लागि यो नम्बर मैले उपलब्ध गराएको छु। कृपया यो नम्बरमा सम्पर्क गरी त्यहाँ भएका समस्याहरू बताउन। कतिपय साथीभाइहरूले जापानमा भएका कतिपय व्यथितिका बारेमा कसरी रिपोर्ट गर्ने, कसरी बताउने भनेर हामीलाई भन्नुभएको छ। हाम्रा समस्या कसरी राख्ने भन्नुभएको छ। विशेष गरी तपाईँहरूका लागि यो नम्बर हामीले उपलब्ध गराएका छौँ, 09017605063। यो नम्बरमा हामीसँग तपाईँहरू सम्पर्कमा रहन सक्नुहुनेछ। त्यसै गरी म कोरियामा रहनुहुने साथीभाइहरूका लागि पनि नम्बर यहाँ उपलब्ध गराउन चाहन्छु। कोरियामा भएका समस्याहरू पनि हामी सुन्नेछौँ। कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि नम्बर यो छ, 01073684810, 01073688410। यी नम्बरहरूमा तपाईँ हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका समस्याहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। जापानमा रहनुहुने अधिकतम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट, अन्तर्क्रिया, सुख दुःख साटासाट गर्ने कार्यक्रम रहेको छ र त्यो कार्यक्रमलाई हामी टेलिभिजनमा प्रस्तुत पनि गर्नेछौँ। विशेष गरेर जापानबाट, कोरियाबाट, सम्भवतः हङकङबाट पनि कार्यक्रम प्रसारण हुन्छ फर्किने क्रममा। र दर्शकहरूलाई हामी एउटा नयाँ प्रयास पनि हो यो। हुन त हामी यस अगाडि पनि एउटा विषयलाई लिएर हामीले युएईबाट कार्यक्रम प्रस्तुत पनि गरिसकेका हौँ, तर अन्य देशका दर्शकहरूले पनि हामीलाई बोलाउनु भएको छ, त्यहाँका समस्याहरू उजागर गरिदिनु होला भनेर र अन्तर्क्रियाका लागि पनि बोलाउनुहुन्छ। त्यसकारणले हामी घुमफिर गर्नुभन्दा पनि त्यहाँ आएर त्यहाँ आफू आइसकेको अवस्थामा त्यहाँका समस्याहरू केही राख्न सकियो, त्यहाँको विषयलाई उठान गर्न सकियो र हाम्रो कार्यक्रम मार्फत ती विषय र समस्याहरूमा समाधान गर्नमा केही न केही मद्दत गर्न सकियो भने हामीलाई साँच्चै नै एउटा सन्तुष्टिको महसुस हुन्छ। यही सोचेर हामी हाम्रो प्रयासलाई अगाडि बढाउने क्रममा जापान पुग्दैछौँ। आजको कार्यक्रम विशेष छ।
सुप खाँदै थियो।
कार्यक्रमको सुरुवातमा मैले विशेष गरेर आज प्रहरी प्रमुखलाई केही सल्लाह दिने निर्णय गरेको छु, निधो गरेको छु। यहाँहरूले हेर्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिएको छु। आजकै कार्यक्रममा एउटा घटना छ, एउटा हत्याकाण्ड छ, जसलाई स्वयं देशका गृहमन्त्रीले सुसाइड भन्नुभएको छ, जबकि टाउको एकातिर छ र टाउको चाहिँ अस्थिपञ्जर जस्तो, स्केलेटन जस्तो भएर एकातिर छ, जुन चाहिँ हड्डी नै हड्डीको अस्थिपञ्जर छ। शरीर चाहिँ केही टाउको तुलनामा सङ्ग्लै छ। तर अनुसन्धानको क्रममा रहिरहेको यो घटनालाई लिएर गृहमन्त्रीजीको प्रतिक्रिया भने आइसकेको छ, यो आत्महत्या हो भनेर। बडो आश्चर्यजनक छ। यसलाई लिएर हामीले काठमाडौँ प्रमुख प्रहरीसँग कुराकानी गरेका छौँ। आजकै कार्यक्रममा गत कार्यक्रमको एउटा फलोअप छ, विशेष फलोअप। विश्व साइकल यात्री पुष्कर शाहलाई हामीले पुष्कर शाहको कथा गत कार्यक्रममा देखाइसकेपछि देशका पर्यटन मन्त्रीको ध्यान आकर्षण गराएका छौँ र देशका पर्यटन मन्त्रीले उहाँका लागि केही कुरा भन्नुभएको छ जुन अत्यन्तै महत्त्वपूर्ण छ। त्यो तपाईँलाई आजको कार्यक्रममा देखाउनेछौँ। कार्यक्रम हेर्नुहोला, प्रतिक्रिया व्यक्त गर्नुहोला। तपाईँले कार्यक्रम हेर्दा म उडानमा हुनेछु, तर मलाई विश्वास छ कार्यक्रम तपाईँले हेर्नुहुनेछ, प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। कसैले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी राख्छौँ नै राख्छौँ। र मैले जापान र कोरियामा रहनुभएका आदरणीय दर्शक महानुभावहरूको लागि फोन नम्बर पनि उपलब्ध गराएको छु। अन्य साथीभाइहरूले त्यसलाई सेयर गरेर बढीभन्दा बढी दर्शकहरूमाझ पुर्याइदिनलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिँदै म अहिले ब्याङ्ककमा छु। ब्याङ्ककबाट यो फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा माग्दछु। केही बेरमा, केही घण्टापछि जापानको टोकियोमा पुग्नेछु र आजको कार्यक्रम त हामीले रेकर्ड गरेको कार्यक्रम प्रस्तुत हुँदैछ। केही समय अगाडि रेकर्ड भएको यो कार्यक्रम यद्यपि विषयवस्तुहरू ताजा छन्, अर्को कार्यक्रम भने जापानबाट प्रस्तुत गर्ने बाचा गर्दै फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई हेरिदिनु भएकोमा, प्रतिक्रिया व्यक्त गरिदिनु भएकोमा धन्यवाद दिँदै ब्याङ्ककबाट बिदा चाहन्छु। नमस्ते।